भाग 19। पूर्व बाल्यावस्थाको उमेरलाई बाबुआमाले के नामाकरण गरेका छन्? क अनुकरण गर्ने उमेर, ख प्राथमिक विद्यालय जाने उमेर, ग खेलाउनको उमेर, घ सृजनात्मक उमेर, ग खेलाउनको उमेर। अनौपचारिक शिक्षा नीतिमा कतिवटा नीति रहेका छन्? 16वटा। पूर्व र उत्तर बाल्यावस्थाका प्रसन्नताका निर्धारकहरूमध्ये कुन होइन? स्वीकृति, उपलब्धि, स्नेह, आकांक्षा। सही उत्तर आकांक्षा। उत्तर बाल्यावस्थाको विशेषता पहिचान गर्नुहोस्। जीवनको आधार स्तम्भको उमेर, ख पूर्व विद्यालयको उमेर, ग कम वृद्धि र तीव्र विकासको उमेर, घ विद्यालयको प्रारम्भिक उमेर। सही उत्तर घ विद्यालयको प्रारम्भिक उमेर। उत्तर बाल्यावस्थाको कुन उमेरमा केटाको भन्दा केटीको उचाइ वृद्धिमा तीव्रता आउँछ? 10 देखि 13 वर्ष। तलको मध्ये कुन सिद्धान्त उत्तेजनाको प्रतिस्थापनद्वारा हुने सिकाइमा आधारित छ? शास्त्रीय सम्बन्धन। अन्तर्दृष्टि सिकाइको विशेषता कुन हो? प्रत्यक्षीकरण। प्रयत्न र भूल सिकाइ कस्तो प्रकारको सिद्धान्त हो? पूर्ण बलमा आधारित सिद्धान्त। तलको मध्ये कुन संज्ञानवादी सिकाइको सिद्धान्त हो? क शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिद्धान्त, ख कार्यपरक सम्बन्ध सिद्धान्त, ग अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रयत्न र भूलको सिद्धान्त। सही उत्तर ग अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति कहिले जारी भएको हो? 2069। स्मृतिको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? क प्रत्यावहन, ख पहिचान, ग धारणा, घ सिकाइ। सही उत्तर क प्रत्यावहन। नेपाली पढेको मानिसलाई अङ्ग्रेजी पढ्न गाह्रो हुनु कुन प्रकारको सिकाइ स्थानान्तरको उदाहरण हो? क सकारात्मक, ख नकारात्मक, ग असम्बन्धित, घ अपेक्षित। सही उत्तर ग ख नकारात्मक। सिकाइको सम्बन्ध कुन तत्त्वसँग बढी छ? क स्मृति, ख स्थानान्तर, ग अभ्यास, घ पूर्णबल। सही उत्तर क स्मृति। सिकाइ स्थानान्तरको तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेको हो? क चार्ल्स वुड, ख प्लेटो, ग थर्नडाइक, घ स्पेयरम्यान। सही उत्तर ग थर्नडाइक। कक्षा शिक्षणमा ज्यादा प्रभावकारी हुने पूर्णबल तलको मध्ये कुन चाहिँ हो? मात्रात्मक पूर्णबल। मूल्याङ्कन शब्दले तलको कुन चाहिँ पक्षलाई बढी प्रकाश पार्छ? क मूल्य निर्धारण, ख परिणात्मक परिणाम, ग गुणात्मक परिणाम, घ माथिका सबै। यसको सही उत्तर ग गुणात्मक परिणाम। विशिष्ट उद्देश्यमा हुनुपर्ने विशेषता कुन होइन? क विशिष्ट, ख मापनीय, ग अवलोकनीय, घ निरन्तर। यसको सही उत्तर घ निरन्तर। मूल्याङ्कनका साधनमध्ये तलको कुन परीक्षण नगरिने साधन हो? क विषयगत परीक्षा, ख सञ्चित अभिलेख, ग विषयगत वस्तुगत परीक्षा, घ मौखिक परीक्षा। यसको सही उत्तर ख सञ्चित अभिलेख। नेपालको संविधानको कति भाग र धारामा राष्ट्रिय हितको व्यवस्था छ? भाग 1 धारा 5। तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसक्ने प्रश्न कुन हो? वस्तुगत प्रश्न। प्राथमिक तहमा आन्तरिक मूल्याङ्कन प्रक्रियाको सुरुवात कहिलेबाट भएको हो? राष्ट्रिय शिक्षा पद्धतिको योजनाकालदेखि। नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा नेपाली नागरिकता सम्बन्धी अन्य व्यवस्था कुन कानुन बमोजिम हुनेछ? सङ्घीय कानुन। नेपालमा विद्यालय तहको पाठ्यक्रमको स्वीकृति गर्ने निकाय कुन हो? क शिक्षा विभाग, ख शिक्षा मन्त्रालय, ग शैक्षिक जनशक्ति विकास केन्द्र, घ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। सही उत्तर घ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। विद्यालय क्षेत्र सुधार योजना कस्तो खालको योजना हो? विषयगत। प्राथमिक शिक्षा पाठ्यक्रम 2063 अनुसार कक्षा 3 मा कति पूर्णाङ्कको स्थानीय विषयको व्यवस्था गरिएको छ? 100 पूर्णाङ्कको। शिक्षाको शाब्दिक अर्थ तलको मध्ये कुन हो? क अन्तर्निहित गुण प्रकाशमा ल्याउनु, ख चरित्र निर्माण गर्नु, ग ज्ञान प्रदान गर्नु, घ जीवन उपयोगी सिपको विकास गर्नु। सही उत्तर क अन्तर्निहित गुण प्रकाशमा ल्याउनु। आत्मानुभूति नै शिक्षा हो, यो भनाइ कसको हो? क महात्मा गान्धी, ख विवेकानन्द, ग शङ्कराचार्य, घ सुकरात। सही उत्तर ग शङ्कराचार्य।
तलको कुन शिक्षा प्रणालीमा निश्चित सिपमूलक उद्देश्य प्राप्तिमा जोड दिइन्छ? अनौपचारिक शिक्षा। शिक्षाको प्रमुख लक्ष्य व्यक्तिलाई बदलिँदो परिवेशसँग सामञ्जस्य गर्न सक्षम तुल्याउनु हो। यो कुन शिक्षाको प्रमुख लक्ष्य हो? जीवन पर्यन्त शिक्षा। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसेको तर बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई के को आधारमा नागरिकता प्रदान गरिनेछ? वंशजको आधारमा। सन् 2000 सम्ममा प्राथमिक शिक्षामा सुधार गर्ने कुन सम्मेलनले घोषणा गरेको थियो? जोमटिङ सम्मेलन 1990। विशेष शिक्षा प्रदान गर्नका लागि व्यवस्था गरिएको स्रोत कक्षा सञ्चालन कस्तो प्रकारको व्यवस्था हो? क विशेष विद्यालयमा व्यवस्था गरिएको स्रोत कक्षा, ख साधारण विद्यालयमा एकीकृत शिक्षा दिनका लागि गरिएको स्रोत कक्षा, ग घुम्ती शिक्षण व्यवस्थामा गरिएको स्रोत कक्षा, घ घर नजिकैको विद्यालयमा सञ्चालित स्रोत कक्षा। सही उत्तर ख साधारण विद्यालयमा एकीकृत शिक्षा दिनका लागि गरिएको स्रोत कक्षा। पूर्व प्राथमिक शिक्षालाई नेपालको शैक्षिक संरचनाभित्र कुन आयोगले सिफारिस गरेको थियो? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055। तलको मध्ये कुन योजनाले प्राथमिक तह 5 वर्षबाट 3 वर्ष कायम गर्यो? राष्ट्रिय शिक्षा पद्धतिको योजना। कुन चाहिँ शैक्षिक योजनामा समयको बढी बन्देज हुन्छ? एकाइ योजना, पाठ योजना, कार्य योजना, कार्यपत्र। सही उत्तर ख पाठ योजना। शिक्षा ऐन 2028 ले विद्यालयको सम्पत्ति हिनामिना गरेको कसुरमा कुन ऐन अन्तर्गत कारबाही चलाउन बाधा पर्ने छैन? भ्रष्टाचार निवारण ऐन। बहुकक्षा शिक्षण भनेको डडडट वा डडडट कम भएमा सञ्चालन गरिने शैक्षिक सङ्गठन हो। बहुकक्षा शिक्षण भनेको शिक्षक वा कक्षा कोठा कम भएमा सञ्चालन गरिने शैक्षिक सङ्गठन हो। शिक्षा मनोविज्ञानले तलका मध्ये कुन पक्षको अध्ययन गर्दछ? शिक्षा र मनोविज्ञान। कक्षा कोठाभित्र हुने सञ्चारका अवरोधहरूमा तलको कुन चाहिँ हो? क सूचनाको उद्देश्यमा विचलन आउने, ख फरक फरक सामाजिक आर्थिक पृष्ठभूमिमा विद्यार्थी हुनु, ग अनिश्चित अज्ञात र समय र स्थान परिचय आधारित सूचनाको सम्प्रेषण हुनु, घ माथिका सबै। सही उत्तर माथिका सबै। तलका मध्ये कुन अतिरिक्त क्रियाकलाप सङ्गठनको सिद्धान्त होइन? क विषयगत सिद्धान्त, ख क्रियाकलाप छनौटको सिद्धान्त, ग नियमको सिद्धान्त, घ समान अवसरको सिद्धान्त। सही उत्तर क विषयगत सिद्धान्त। सिकाइ क्रियाकलापको मुख्य बिन्दु को हो? क अभिभावक, ख विद्यार्थी, ग शिक्षक, घ समुदाय। सही उत्तर ख विद्यार्थी। प्रदर्शन विधि अपनाइसकेपछि अन्त्यमा के गर्नुपर्छ? क छलफल, ख प्रश्नोत्तर, ग कार्ययोजना, घ मूल्याङ्कन। यसको सही उत्तर घ मूल्याङ्कन। शैक्षिक सामग्रीको प्रयोगको सिद्धान्त कुन होइन? क छनौटको सिद्धान्त, ख प्रतिक्रियाको सिद्धान्त, ग अभ्यासको सिद्धान्त, घ तयारीको सिद्धान्त। यसको सही उत्तर ख प्रतिक्रियाको सिद्धान्त। सर्वेक्षण विधि सञ्चालन गर्दा अपनाउनु पर्ने प्रथम चरण कुन हो? क समस्याको पहिचान, ख नमुनाको छनौट, ग तथ्याङ्कको सङ्कलन, घ साधनको विकास। यसको सही उत्तर ख नमुनाको छनौट। शिक्षा ऐनको चौथो संशोधन कहिले भयो? 2045 7/10। समायोजनको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? क नवजात अवस्था, ख शिशु अवस्था, ग पूर्व बाल्यावस्था, घ उत्तर बाल्यावस्था। यसको सही उत्तर क नवजात अवस्था। तलका मध्ये कुन मानव वृद्धि र विकासको निर्धारक हो? क वंशानुक्रम, ख वातावरण, ग सिकाइ र परिपक्वता, घ वंशानुक्रम र वातावरण। सही उत्तर घ वंशानुक्रम र वातावरण। बालकको शारीरिक र मानसिक क्षमतामा वृद्धि हुनुले के जनाउँछ? क तत्परता, ख सिकाइ, ग वृद्धि, घ परिपक्वता। सही उत्तर घ परिपक्वता। विकासको विशेषता कुन होइन? क पछिल्लो विकास भन्दा प्रारम्भिक विकास जटिल हुन्छ, ख निश्चित समयमा विकास रोकिन्छ, ग विकास सामान्यबाट विशेषतिर जान्छ, घ विकास निरन्तर चलिरहने प्रक्रिया हो। यसको सही उत्तर ख निश्चित समयमा विकास रोकिन्छ। सिकाइको स्थानान्तरलाई प्रभाव पार्ने तत्त्व कुन हो? क उत्प्रेरणा, ख मानसिक अभ्यास, ग वातावरण, घ समान तत्त्व। यसको सही उत्तर घ समान तत्व,